हेलो गाइस, स्वागत छ हाम्रो मिनी भ्लगमा। आज चाहिँ हामी चारजना साथीहरू मिलेर जलजला ट्रिपको लागि जाँदैछौँ। हजुरहरू पनि सँगै जानुस् है त। बाटोमा जुका नलागोस् भनेर हामी तिमुरको व्यवस्था गर्यौँ। हामी सबैजना भेट भएपछि हाम्रो यात्रा सुरु हुन्छ। हामी जलजलाको लागि एकदमै एक्साइटेड छौँ र बर्खायामको समय भएर डाँडामाथि कुहिरोहरू अनि रमझम रमझम पानी पर्दाखेरिको यो दृश्य झन् एकदमै मनमोहक बनेको छ। अनि हामी करिब 2 घन्टाको यात्रापछि थबाङ गाउँपालिका नजिकै पुग्दाखेरि त्यो थबाङ गाउँको दृश्य पनि एकदमै रमाइलो र एकदमै सुन्दर देखियो। त्यसपछि हामी आजको बास बस्नको लागि थबाङमा रहेको घाग्गी होटलभित्र छिर्यौँ। हामीहरू एकदमै खुसी अनि एकदमै एक्साइटेड छौँ। त्यसपछि हामी त्यहाँबाट बाहिर एकछिन भिडियो बनाउन निस्क्यौँ। अनि साथीहरू सबै एकछिन आराम गर्न पल्टिराखेका छन्। त्यसपछि हामी माथि गएर खाना खाएर सुत्यौँ। बिहानको 5 बजिसकेको छ। लगभग लगभग उज्यालो पनि हुन आँटिसकेको छ। हामी चाहिँ जलजलाको लागि रेडी हुँदैछौँ। अब चाहिँ उज्यालो पूर्ण रूपमा कोठाभित्र नै प्रवेश गरिसकेको छ र हामी छिटो छिटो आफ्नो तयारी गरिराखेका छौँ। अनि बाटोको लोकेसनको लागि हामी चाहिँ माथि गएर आन्टीसँग सोध्न जाँदैछौँ। फर्किँदाखेरि साथीहरू पनि एकदमै रेडी भएर रेडी पोजिसनमा बसिसक्नु भएको छ। सबैजनाले हाई हाई भन्दा मलाई पनि हाई भन्न मन लाग्यो। अब हामी यहाँबाट निस्किँदैछौँ। हजुरहरू पनि हामीलाई फलो गर्दै आउनुहोस् ल। माथि पुगेर खानको लागि खानेकुराहरू हामीले अलरेडी किनिसकेका थियौँ। केही पानीका बोतलहरू बोकेर अब फेरि हामी हाम्रो यात्रा जलजलाको लागि जारी छ। सबैजना एकदमै एक्साइटेड छौँ। अब हाम्रो यात्रा फेरि सुरु हुँदैछ है त। अब हामी जलजला पुग्नको लागि केही साथीहरू पनि भेटाइसकेका छौँ। अब बाटो थाहा हुँदैन कि भन्ने कन्फ्युजन पनि हराइसकेको छ। उहाँहरू चाहिँ हामीसँगै माथि नै पुग्नुहुनेछ। खोलाको बाटो भएर हामीले जुत्ताहरू पनि खोलेर हिँड्नुपर्ने अवस्था आयो। बर्खाको समय भएर खोला एकदमै बढेको रहेछ। अनि हामीलाई बाटोमा भेटिनु भएको दाइले चाहिँ एक एक गरेर खोला तारिदिनु भयो। हेर्दाखेरि खोला सानो देखे पनि हामीलाई चाहिँ अलिकति गाह्रो नै भयो। अब हाम्रो यात्रा फेरि अगाडि बढिराखेको छ। अब हामी उकालो प्रवेश गर्दैछौँ। यहाँबाट भने लगभग 4 घन्टा लाग्छ भन्ने चाहिँ हामीले सुनेका छौँ। हामी अहिले धेरै माथि आइसकेका छौँ। बाटो उकालो भएको हुनाले हामीलाई हिँड्न एकदमै समस्या परिराखेको छ, तर पनि हामी एकदमै एक्साइटेड भएर अगाडि बढिराखेका छौँ। धेरै अगाडि बढिसकेपछि फेरि एउटा खोला भेटिएको छ। मलाई चाहिँ जुत्ता खोल्न अल्छी लागेर हिमानीलाई मलाई बोकेर लैजा भनेको छु। अब उसले चाहिँ मलाई यसरी बोक्दैछ। त्यसपछि अन्जुलाई पनि खिमाले यसरी बोकेर खोला तार्दैछिन्। एकदमै रमाइलो भयो। त्यसपछि अब जुका, यहाँबाट चाहिँ जुका लाग्दैछ, त्यही भएर हामी जुका मार्नको लागि तिमुरहरू सबै जुत्ताहरूमा लगायौँ। त्यसपछि हामी अगाडि बढ्यौँ। धेरै उकालो चढेपछि जङ्गलको यात्रा जारी नै छ हाम्रो। तपाईँहरू पनि यो समयमा, बर्खा समयमा आउँदै हुनुहुन्छ भने जुकाको लागि, जुका धपाउनको लागि तिमुरहरू, खुर्सानीहरू, खैनीहरू बोकेर आउनुहोला, सहज हुनेछ यात्रा। हामी चाहिँ अगाडि बढ्दैछौँ। फाइनल्ली हामी चाहिँ जलजलाको नजिक पुग्यौँ। अहिले एकदमै कुहिरो लागिराखेको छ। हामीलाई चाहिँ डर लागिराखेको छ कि माथि मौसम सफा भएन भने अलि यात्रा अनि खल्लो हुन्छ भन्ने। अनि त्यसपछि हामी बाटोमा यो ऐसेलुहरू पनि भेट्यौँ, बाँडेर खायौँ सबैजनाले। अनि मलाई चाहिँ फुल मनपर्ने, अनि मेरो साथीले चाहिँ मलाई फुल लगाइदिँदैछ। म कस्तै देखेँ, एकदमै रमाइलो भयो। हामी चाहिँ फाइनल्ली जलजला पुग्यौँ गाइस। हजुरहरूलाई कस्तो लाग्दैछ जलजलामा फुलेको यो एकदमै राम्रा राम्रा फुलहरू? हामी इन्जोय गर्दैछौँ भिडियो बनाउँदै नाच्दै। अनि उसले चाहिँ मलाई पनि भिडियो बनाइदे भनेर भन्दैछ, हिँडिराखेको छ। अनि सबैजनालाई फेरि अब फर्किने बेलामा हाई गर्दैछन्। फाइनली गाइस, हाम्रो जलजलाको यात्रा एकदमै सफल भयो। अब चाहिँ हामी फर्किन लागेका छौँ। एकदमै इन्जोय भयो हाम्रो। अनि हजुरहरूलाई कस्तो लाग्यो? हामीले बिहानदेखि केही खाएका छैनौँ र अब हामीले बोकेको खानेकुराहरू चाउचाउ, पुरनदाना, त्यसै गरी अरू खानेकुराहरू सबै मिक्स गरेर खायौँ र अब हामी फर्किँदैछौँ। बाई बाई जलजला। अब हाम्रो यात्रा फेरि घरतिर।